के तपाईलाई थाहा छ दुर्घटनाग्रस्त पानी जहाजभित्र 22 टन सुनचाँदी भेट्याउने मान्छे बन्नेछ विश्वकै धनी? एलेक्जेन्डर मोन्टिरो एक पोर्चुगिज पुरातत्वविद हुन्। उनको दाबी के छ भने पोर्चुगलको आसपासको सामुद्रिक क्षेत्रमा 250वटा जहाज डुबेका छन्। ती जहाजमा बहुमूल्य खजाना भरिएको छ रे उनको जिकिर छ। त्यसमध्ये एउटा जहाजमा कम्तीमा पनि 22 टन सुनचाँदी हुन सक्छ। मोन्टिरोको अनुसार सो खजाना जसले प्राप्त गर्न सक्छ उनी संसारको सबैभन्दा धनी व्यक्ति बन्न सक्छ। सन् 1589मा लिस्बनको दक्षिणी क्षेत्रमा एउटा स्पेनी ग्यालियोन जहाज ट्रोजन प्राय द्वीप नजिकै डुबेको थियो। सो पानी जहाज डुबेको क्षेत्र खासमा नोसा सेनहारा डो रोजारिया समुद्री इलाकामा भएको उनको दाबी छ। सो जहाजमा 22 टन सुन तथा चाँदी भएको विश्वास गरिएको छ। आसपासमा डुबेका छन् 8620 जहाज। मोन्टिरोले एउटा विशेष खालको डेटाबेस तयार पारेका छन्। उक्त डेटाबेसमा मदिरा, ओजर्स तथा देशका अन्य इलाकामा कहाँ कहाँ खजाना भरिएका जहाज डुबेका हुन् भन्ने तथ्य समावेश छ। ती सबै जहाज 16औं शताब्दीदेखि अहिलेसम्म डुबेका हुन्। पोर्चुगलको आसपासको समुद्रमा डुबेका जहाजको सङ्ख्या करिब 8620वटा छ। खजानाको समुद्री सुरक्षा आवश्यक। पोर्चुगलका अन्य पुरातात्विक विदहरूका अनुसार खजाना लुटेराहरूले ती जहाजमा रहेका बहुमूल्य खजानाहरू पानी भित्रभित्रैबाट चोर्न सक्दछन्। उनीहरूलाई कसैले रोक्न सक्दैन। त्यसैले त्यसरी बहुमूल्य वस्तुसहित डुबेका जहाजहरूको खोज अनुसन्धान हुनु र उनीहरूको सामुद्रिक संरक्षण हुनु आवश्यक छ। त्यसरी सुरक्षित राखिएपछि मात्र ती जहाजका भग्नावशेषमा रहेका भनिएका खजाना निकाल्न सकिनेछ। वास्तवमा पोर्चुगल इतिहासकालमा विश्वको सबैभन्दा ठुलो औपनिवेशिक राज्य रह्यो। यसले दक्षिण अमेरिका, अफ्रिकादेखि इस्ट इन्डियासम्ममा उपनिवेश कायम गर्यो। 15औंदेखि 17औं शताब्दीको बीचमा दुनियाँमा पोर्चुगलको दबदबा थियो। जब पोर्चुगलको उपनिवेश समाप्त भयो तब यो ब्राजिल, एङ्गोला, मोजाम्बिक तथा अन्य स्वतन्त्र देशहरूमा परिणत भयो।